बालेन सरकारको निशानामा परेका देउवा दम्पति काठमाडौँमा बस्न डेरा खोज्दै नेपाल कहिले आउँछन्? गगन थापाले बनाउँदैछन् मास्टर प्लान। कङ्ग्रेसको झगडा कहिले होला अन्त्य? नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी डाक्टर आरजू राणा देउवा स्वास्थ्य उपचारका लागि भन्दै हङकङ भागेको लामो समय भइसक्यो। फेरि उनीहरू नेपाल फर्किने मिति पनि निश्चित छैन, तर काठमाडौँमा डेरा खोज्दै गरेको हल्ला फैलिएको छ। चिकित्सकहरूको सल्लाह अनुसार उनीहरू केही समय थप हङकङमै बस्ने निर्णयमा पुगेका छन्। यसबीच नेपाल फर्किएपछि बसोबास गर्ने स्थायी स्थान नभएकाले देउवा दम्पतिले काठमाडौँ उपत्यकामा विशेष गरी ललितपुर क्षेत्रमा घर खोजिरहेको दावी छ। जेनजी आन्दोलनका क्रममा बुढा नीलकण्ठस्थित देउवा निवासमा भएको आगजनी र तोडफोडपछि उक्त घर प्रयोगयोग्य अवस्थामा छैन। त्यसपछि देउवा दम्पति महाराजगञ्ज स्थित एक निजी आवासमा बस्दै आएका थिए, तर विदेश प्रस्थान गर्दा त्यो व्यवस्था पनि समाप्त भएको छ। यही कारण उनीहरू नेपाल फर्केपछि नयाँ बसोबासको खोजीमा रहेको चर्चा छ। देउवा दम्पति विदेशमा रहेका बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान आयोगले नयाँ मोड लिएको छ। अनुसन्धानको क्रममा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भए पनि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै उक्त पुर्जी कार्यान्वयन नगर्न आदेश दियो। यस घटनाले देउवा परिवारमाथिको राजनीतिक तथा कानुनी दबावलाई थप चर्चामा ल्याएको छ। बालेन्द्र शाह नेतृत्वको अहिलेको सरकारसँग देउवा पक्षको सम्बन्ध पछिल्लो समय तनावपूर्ण छ, किनभने बालेन सरकारले नेपाल आउने बित्तिकै उनीहरूलाई समात्न सक्छ, जसका कारण उनीहरू राजनीतिक रूपमा थप दबावमा परेको देख्न सकिन्छ। यता कङ्ग्रेसभित्रको आन्तरिक विवाद पनि समाधानको चरणमा पुग्न सकेको छैन। विशेष महाधिवेशनपछि पार्टी नेतृत्व परिवर्तन भएसँगै सभापति गगन कुमार थापा र देउवा समूह बीचको दूरी झनै कायम छ। गगन नेतृत्वको कार्य समितिलाई कानुनी मान्यता प्राप्त भइसकेकाले देउवा अब औपचारिक रूपमा निवर्तमान सभापतिको भूमिकामा सीमित छन्, तर पार्टीभित्र उनको प्रभाव अझै बलियो रहेकाले शक्ति सन्तुलनको राजनीति जारी रहेको छ। देउवा पक्षले प्रस्तावित सहमतिका बुँदालाई अपूर्ण भन्दै अस्वीकार गरिसकेको छ भने समानान्तर राजनीतिक गतिविधिलाई पनि तीव्रता दिएको छ। आगामी 15औं महाधिवेशनलाई केन्द्रमा राखेर क्रियाशील सदस्यता, सङ्गठन विस्तार र नेतृत्व व्यवस्थापनको विषयमा दुवै पक्षबीच प्रतिष्ठाको लडाईँ चलिरहेको छ। यही सन्दर्भमा गगन कुमार थापाले पार्टीलाई एकीकृत राख्दै आफ्नो नेतृत्व सुदृढ बनाउने रणनीति अर्थात् मास्टर प्लान अघि बढाइरहेको चर्चा छ। राजनीतिक विश्लेषकका अनुसार अब देउवाकै इसारामा कङ्ग्रेस फुट्दैछ। एउटा राष्ट्रिय कङ्ग्रेस र अर्को नेपाली कङ्ग्रेस बन्ने लगभग लगभग अन्तिम चरणमा रहेको विश्लेषक बताउँछन्। नेपाल फर्किएपछि तत्काल विवाद अन्त्य हुने सम्भावना कम छ, तर उनीहरूको सक्रिय उपस्थितिले वार्ता र शक्ति बाँडफाँडको नयाँ प्रक्रिया सुरु हुन सक्छ। पार्टी विभाजनको जोखिम र आगामी निर्वाचनको चुनौतीलाई ध्यानमा राख्दै दुवै पक्ष अन्ततः समझदारीको बाटोमा आउन सक्ने आकलन पनि छ। त्यसैले देउवाको आगमन कङ्ग्रेसभित्रको सङ्कटको अन्त्य होइन, बरु नयाँ राजनीतिक समीकरण र सम्झौताको सुरुवात बन्न सक्ने सम्भावना बढी देखिन्छ।